कैसा लगा मेरा मजाक?
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
तपाईँको उठाउनु पर्ने, म आउँछु तपाईँको उठाउनुलाई।
गाइस गुड मर्निङ, फेरि पनि यहाँहरूलाई स्वागत छ यो मेरो अर्को नयाँ ब्लगमा। यति बेला हामी सुटिङमा आइसकेका छौँ। हाम्रो टुप्पी सर यहाँ बसेर टिकटकमा भिडियो हाल्दै हुनुहुन्छ उहाँले।
म चाहिँ अब यहाँ सो यहाँ होइन, म अब यहाँ
तपाईँको टिकटकमा के छ नाम अरे?
हजुर, रमेश बिसी।
के छ टिकटकमा? टुप्पी राख्नु न।
ए हस्, मेरो अब खास नाम त टुप्पी नै हो होइन?
टुप्पी राख्नुहोस् क्या टिकटकमा पनि होइन?
ए हस्।
अब हाम्रो यता गुरिल्ला बनिसक्यो यो कालो फेटा बाँधेर। यता टुप्पी सर, यता हाम्रो लामा दाजु हुनुहुन्छ, पासाङ दाजु, यताबाट हाम्रो सुलभका ससुरा ज्वाइँ आउँदैछन्।
भएन नि।
हजुर गयो उडाए हो, त्यो नहाल्नुहोस् अब त्यसलाई डिलिटै गरिदिनुहोस्, यहाँ गएर डिलिट हालिदिनुहोस्, भोलि तपाईँको आइडी जाला यार।
ल
ल ओके ल,
कता म जाऊँ पहिले?
हुन्छ ल, गएर झारझुर गरिहाल ल।
गरेकै छैन र
भाइले आज यहाँ नरिवल फुटाल्ने कुरो हुँदैछ सुटिङमा।
कहाँनिर राख्नु?
त्यही राख्नु।
सुभाष भाइ, एउटा केही ढुङ्गासँग जस्तो के लिएर आउनु।
तल ढुङ्गा।
राख्नु
डाउन गर न यार।
ल आदेश्वर भगवान्, अहिलेसम्म यो कस्तो जिन्दगी के कस्तो भयो थाहा भएन, अबदेखि कन्टिन्युटी सिनलाई ह्याप्पी जर्नी।
ल ल भाइ, आज केटाहरूले नरिवलै फुटालेका छन्, के होला जस्तो छ। आज एकादशी बनाएको हो नि त। अहिले साटौँला भन्नेहरू क्या
रहेछ दिएको थिएँ 10,000 रहेछ, बेलुका जाने गाडी भएको छैन।
ठिक छ ठिक छ, केही छैन केही छैन। मैचाङलाई फोन गर्यो?
छैन।
फोनै उठाउनु।
ल सबैलाई नमस्ते। यो कस्तो जिन्दगी के कस्तो भयो आजसम्मको भाग, अब यहाँदेखि अगाडि सबैलाई राम्रो र शुभकामना एकदम व्यक्त गर्न चाहन्छु। यो गाउँमा पनि धेरै घुम्दै, यो गाउँठाउँ पनि सबैले चिनुन्, सबैजना आकर्षित भएर आउनुपर्छ, किनकि यो गाउँ एकदम रमाइलो पनि छ, सुटिङ गर्न लागि एकदम व्यवस्था पनि छ, सुनसान घरहरू पुरानो नयाँ के कस्तो चाहिन्छ सब छ क्या यहाँनिर होइन, दामी छ। ल अब अगाडि अगाडि के के भन्नुपर्छ सबैजनाले भन्नु होला।
घाँटीको माला के हो यार भाइ, यस्तो छ त?
यो विगत 2 वर्षदेखि अगाडि लगाइरहेको छु, अहिलेसम्म लगाइ नै रहेको छु, अब लगाइ नै रहेको छु।
युनिक छ त, युनिक।
हाम्रो चाहिँ एकदम राम्रोसँग चलोस् है। ल दिवस सर नमस्कार सबैजनालाई, सबैजनालाई म्याडमहरू सबैलाई ल सबैलाई नमस्ते।
नमस्कार।
ल भगवान् हजुर हजुरले ल गर्नुहोस्।
यता यता यताबाट। ठिक छ।
कहाँ राखिदियो?
राख त्यही झोलामा।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
ल आउनुहोस्, उसको पालो हो।
सायद तिमीले गाजल लेखा।
सामान भएको मान्छे नै गायब छन् यार। नमस्कार नमस्कार। के गरेर टुक्रुक्क?
ल ल मेरो खिच्नु नमस्कार है सर, टुप्पी है।
ल नमस्ते।
अब टुप्पी अब यहाँ यसो क्यामेरा पूजा गर्दैछु। अब आज 58 भएको होइन सर?
हो,
58 भएको सुटिङ होइन त?
सुलो पनि फेसबुकबाट प्रभावित हो क्या?
58 भएको होइन आज?
हो।
58 भएको चाहिँ अब आज हामी सुटिङ गर्दैछौँ। अब सबैले यसो मन पराएर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने हामीलाई लागिरहेको छ। अब यस्तै हो। ल नमस्कार है।
मेकअप चाहियो कसलाई चाहियो मेकअप?
ठिक छ। ल
यो
कस्तो भएको? यो उहाँको र मेरो है। ल उहाँको र म, उहाँ र म है।
अँ।
के गरे बुढा?
हेलो गाइस, फेरि पनि गुड मर्निङ यहाँहरूलाई। आज यति बेला हामी छौँ 58 एपिसोड होइन?
हो।
58 एपिसोडको लागि हामी आज अलि हामीले केही दिन अलि छिटो छिटो सुटिङ गरेका छौँ, तर भ्लग त आफ्नो आफ्नै टाइममा आइरहेको छ नि होइन?
हजुर।
एपिसोड सुटिङको लागि हामी लोकेसनमा आइसकेका छौँ। अब हाम्रो काम भनेको गुटुङटुङ फ्लोरमा जाने नै हो। तपाईँहरूले बिहाइन्ड the सिन्सहरू हेर्दै गर्नुहोला। अब हामी भने लाग्यौँ सुटिङमा, तपाईँहरू भने काहीँ नलाग्नुहोस्, तपाईँहरू भने अन्त्यसम्म चाहिँ हेरेर बस्नु होला है। Roll action.
चढ चढ माथि चढ्यो, बाख्रा माथि चढ्यो। बाख्रा छाप न है बाख्रा।
आर्टिस्ट रेडी हो? ल रियाक्सन गरौँ न एकचोटि।
Roll camera action.
त हुनै दिन्न नि, म हुँदा हुँदै त्यसलाई कारवाही गरेर छोड्छु।
मुखिया भए तपाईँले सही कुरो गर्नुभयो।
सक्यो,
सही कुरा गर्नुभयो।
टुप्पीलाई जसरी भए कारवाही गर्नै पर्छ।
अब त्यो टुप्पीले मलाई समात भन्दै कारवाही गर भन्दै त पक्कै आउँदैन होला।
पहिला त त्यो टुप्पीलाई समात्नु पर्यो। अब त्यो टुप्पीले ल मलाई समात, मलाई कारवाही गर भन्दै आउँदैन त होला।
भन्दै पक्कै आउँदैन होला।
अनि त्यसपछि अनि बल्ल लाउर दाइको इन्ट्री, कृष्णले
ठिक भन्यो। लाउर दाइ ठ्याक्कै इन्ट्री, कृष्णले ठिक भन्यो। यो चाहिँ अहिले आएर यो चाहिँ कुरा मलाई मन पऱ्यो है।
लाउरेमा त्यसबाट आएर चाहिँ ठिक भन्नुभयो भन्नुपर्छ।
अहिले आएर मलाई यो मान्छे
होइन छैन।
बत्ती गइरहेछ फेरि फुक होला है।
बत्ती गइरहेको यार, हेर्ने।
ओइ लाइट हो देऊ न।
ए बाबु लाइट हान।
क्यामेरा फेरि देख्यो यार, त्यो हट्नै पर्ने।
ए कान्छी तिमीहरू भित्र जाऊ न एकछिन।
उठा उठा।
त्यो नङ नकाटा भए त्यो चुलामा बसेर मेन्दी नल।
कृष्ण के रे?
कृष्ण, त्यसलाई जसरी भए पनि खोज्नुपर्छ।
ठिक हुन्छ ल, यति गरेर।
यता यता चेप, यता चेप, अलिकति अलिक यता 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 यति गर न ल।
यता?
ठिक छ, यस्तै ठिक छ।
Camera
roll
action.
Krishna, त्यसलाई जसरी भए पनि खोज्नुपर्छ, त्यसलाई कदापि छोड्नु हुँदैन।
काली रोल एक्सन।
गौरी, के भयो तिम्रो आजकल? साह्रै निराशा पनि हुन्छ त गौरी।
अर्जुन दाई, म तपाईँलाई कसरी भन्नु?
गौरी, मैले तिमीले भन्नै पर्दैन, मलाई सबको थाहा छ गौरी। मलाई तिमी त्यो सानोसित फिटिक्क मन परेन गौरी।
त्यस्तो होइन अर्जुन दाई, साने त मेरो एउटा राम्रो साथी मात्र हो।
तिमी त्यसो भन्छौ, फेरि सानो कुरा अर्कै छ गौरी।
के कुरा छ र अर्जुन दाई?
एक त तिमीहरूको केही मिल्दैन गौरी, आकाशमा पनि फरक छ गौरी।
अर्जुन दाई, तपाईँ
रोल एक्सन।
तिम्रो घरमा सुख शान्ति समृद्धि हुन्छ। अब तिमी घर जाऊ बानी।
गयो माथि गयो, माथि गयो। ल आज हामी अलिकति पृथक ठाउँमा आएर हामी सुटिङ गर्न लागिरहेका छौँ।
सर नमस्कार।
नमस्कार है, नमस्कार।
हाम्रो यो कस्तो जिन्दगी भन्दा फरक अवश्य हेर्न नबिर्सिनु होला 4D हबमा।
हामी आइर
YouTube channel.
Ready हो?
कस्तो जिन्दगी
दुईजना बुढाबुढी अनि एउटा
क्यामेराम्यान
अनि
डाइरेक्टर साहब अनि स्क्रिप्ट राइटर अनि के भन्छ क्यामेराम्यान।
अहिले
आदरणीय मेरो गुरु।
आजलाई तिनजना छौँ, बाँकीहरू आउँदैछन्। आउने बेला भयो बरु सकौँ है फटाफट।
हेलो गाइसहरू, आज चाहिँ हाम्रो यो कस्तो जिन्दगी 58औँ भागको यो सुटिङ खासमा अस्ति नै भइसकेको थियो। आधा कल्चो एकन्द्र होइन, एकन्द्र मार्नलाई आएको छौँ आज।
एकन्द्र मार्नलाई यता लाइट पनि यार, come here. I am Sulabh Lama, I am light man.
भोलोन भोलोन सुलभ भोलोन होला नि।
सिज हुँदैन यार, यो this is हुन्छ है। सी त केटी पो हुन्छ त। This is light and me man, light man. It's okay.
घरमा आराम गरेर बस्ने हो नि। घरमै आराम गरेर बस्ने हो नि। घर नभन्नु है, घर घर घर।
घर।
ल रेडी हो?
एउटा पाइगयो नि यार सर।
ल यो
भनिहाल्यो।
हाम्रो क्यामेराम्यान यता हुनुहुन्छ, उहाँले खिच्दै हुनुहुन्छ अहिले चाहिँ।
दिवस सर कति ह्यान्डसम यार।
अनि उहाँ यता हुनुहुन्छ हाम्रो दुर्गा सर, धने क्यारेक्टरमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ अहिले डायलग याद गर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ क्यामेरा हुनुहुन्छ दिपक अधिकारी, उहाँ एकदम ह्यान्डसम, क्युट डिम्पलवाला हुनुहुन्छ। उहाँ सिङ्गल, तपाईँ सिङ्गल होइन सर?
म एक्लै छु अहिले।
उहाँलाई प्लिज कसैले मन पराइहाल्नुभयो भने यो 4D हबमा अपलोड हुन्छ यो भिडियो, त्यहाँ गएर मुनि कमेन्टमा लेख्न सक्नुहुन्छ।
होइन अर्जुन बाबु तिमीलाई भेट्न तिम्रै घरतिर जाउँला भनेको थिएँ, ठ्याक्कै बाटोमा भेट भयो भनेपछि अनि यहाँबाट अनि कटिङ काममा कति दुःख गर्छौ, फुरुक्क घरमा बसेर आराम गर्ने उमेरमा पानी बोक्न हिँडेका छौ, अनि त्यो साने चमेली चाहिँ कहाँ गयो नि?
उहाँको नम्बरहरू तपाईँ डाइरेक्ट पाउन सक्नुहुन्छ।
सेडा सर तपाईँको उठाउनु पर्ने हो, तपाईँको उठाउनु पर्ने हो, म आउँछु तपाईँको उठाउनुलाई।
केही गर्नु पर्दैन यसको लागि, केही पनि गर्नु पर्दैन, यो मोबाइल अफ गर्नुपर्छ
अनि त्यति उठ्छ।
त्यो फोन नउठाउनु न तपाईँ।
उहाँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ।
आज बियर खानु पर्ने।
खाएर आउनुभएको क्या रहेछ।
Roll action.
होइन धन भाइ, बाल्टी कता हिँड्नु भएको?
कता हुन नि, घरमा पानी सकिएर छ, त्यही पानी जाउँ भनेर आएँ।
अनि यो बुढेसकालमा आराम गरेर घरमा बस्ने बेलामा अनि के पार्टी भइरहेको त धन भाइ?
अब आफूले काम नगरी कसरी हुने? अब
यो वाला। ल रेडी जाउँ। म यताबाट
तपाईँले सिटाउनु गर्छु नि।
देखेँ होइन बा, त्यो बन्दुक मलाई टुप्पीले दिए भन्दाखेरि तिमीले विश्वास गरेका थिएनौ। आज तिमीले आफ्नै आँखाले देखेपछि त थाहा भयो होला नि गल्ती कतिको लै त भनेर। ल
गल्ती कसको लै त भनेर, गल्ती कसको लै त भनेर।
हम्बर छ कान्छा, हम्बर बासुला सासुला अकडम बकडम
खुर्पा भयो नि सर, काट्ने कुरो भयो नि सर।
सकडम हँसिया बास।
सेडे सर यो अलिकति इन्ची मात्रै पछाडि सर।
तरकारी
होइन हँसिया लिएर यो बाँस चिर्ने है अलिअलि।
मलाई भने
ल क्यामेरा
रोलिङ
एक्सन।
ए बा, त्यो टुप्पीलाई मुखियाबाले खदाइदिन्छन् होला त, मलाई त थन्कै लाग्छ।
किन कस्तो छ?
अब किन हुनु नि, अब त्यो टुप्पी मुखियाबाको तन्त्यो हो क्याले, मुखियाबा आफू कहाँ गए पनि त्यो टुप्पीलाई लिएरै हिँड्छन्, त्यही भयो नि। इन्सर्ट त के चाहियो, एउटा क्लिप त छ यहाँ।
एकछिन होइन
रियाक्सन।
किन सानो के भयो?
किन शङ्का?
अलि बढाउनु गाइज हामी इन्डोर सुटिङ गर्दैछौँ अहिले लाइट बालेर। बाहिर हेर्नु न, भवसार पानी आएको थियो अलि, अहिले पानी नै गायब।
किन सानो?
ठिक छ, खैर केही छैन, यस्तै हो।
कस्तो शङ्का? किन सानो?